नमस्कार सम्पूर्ण साथीहरूमा। पहिलो महत्त्वपूर्ण जीके प्रश्न, नेपालको ढोका भनेर चिनिने ठाउँ कुन हो? Option A Pokhara, option B Janakpur, option C Birgunj, option D Nepalgunj. Right answer हो साथीहरू अप्सन सी वीरगञ्ज। वीरगञ्जलाई नेपालको ढोका भनिन्छ। साथीहरू भिडियोलाई लाइक गर्नुहोला। रेलको आविष्कार कुन देशमा भएको थियो? Option A America, option B England, option C Japan, option D Bharat. Right answer हो साथीहरू अप्सन बी इङ्ल्यान्ड। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। कुन फललाई फलहरूको राजा भनिन्छ? अप्सन ए अनार, अप्सन बी अम्बा, अप्सन सी आँप, अप्सन डी केरा। राइट एन्सर हो साथीहरू अप्सन सी आँप। आँपलाई फलहरूको पनि राजा भनिन्छ। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? Option A Victoria Falls, option B Angel Falls, option C Niagara Falls, option D Yosemite Falls. Right answer साथीहरू अप्सन बी एन्जल फल्स हो। अर्को महत्त्वपूर्ण जीके प्रश्न, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? Option A October 6, option B October 5, option C October 7, option D October 10। Right answer साथीहरू अप्सन बी अक्टोबर 5 को दिन चाहिँ विश्व शिक्षक दिवस मनाइन्छ। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्न, तल दिएका चराहरूमध्ये नमिल्दो कुन हो? ए परेवा, बी काग, सी भँगेरा, डी चमेरो। राइट एन्सर हो साथीहरू अप्सन डी चमेरो, किनकि चमेरो चाहिँ स्तनधारी हो, बच्चा जन्माउँछ, दुध चुसाउँछ। अर्को प्रश्नमा भैँसीको मुखमा कतिवटा दाँत हुन्छ? अप्सन ए 40वटा, अप्सन बी 30वटा, अप्सन सी 32वटा, अप्सन डी 35वटा। राइट एन्सर साथीहरू अप्सन सी 32वटा हुन्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्न, साथीहरू भिडियोलाई लाइक गर्नुहोला। भुटेको धानलाई लाजा भनिन्छ भने भुटेको चामललाई के भनिन्छ? ए सिरौला, बी खट्टे, सी भुजा, डी खाजा। राइट एन्सर हो साथीहरू अप्सन बी खट्टे भनिन्छ भुटेको चामललाई। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। मङ्सिरमा मात्र विवाह गर्ने चलन कुन जातिमा रहेको छ? ए चेपाङ जाति, बी मगर जाति, C Thami, D Raute. Right answer हो साथीहरू अप्सन सी थामी जाति। थामी जातिमा मङ्सिरमा मात्रै विवाह गर्ने चलन छ। अर्को महत्त्वपूर्ण जीके प्रश्न, किराँत वंशका पहिलो राजा को थिए? A Nimish, B Bhumivarma, C Alambar, D Paruhang. Right answer हो साथीहरू अप्सन सी एलम्बर किराँत वंशका पहिलो राजा हुन्। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, पुरुषको यौनाङ्गको रौँलाई के भनिन्छ? ए जाबो, बी भुत्ला, सी जाँठा, डी छुसी। राइट एन्सर साथीहरू अप्सन सी जाँठा भनिन्छ। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। टप्पा नाच कुन समुदायमा प्रचलित नाच हो? A Magar, B Chhetri, C Tharu, D Gurung. Right answer साथीहरू अप्सन ए मगर समुदायमा प्रचलित नाच हो टप्पा नाच। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, कुन देशमा पाहुनालाई व्हेल माछाको मासु खान दिइन्छ? A Netherland, B Brazil, C Ireland, D Greenland.
राइट एन्सर साथीहरू अप्सन डी ग्रिनल्यान्डमा चाहिँ पाहुनालाई व्हेल माछाको मासु खान दिइन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा साथीहरू, गौतम बुद्ध कुन जातिका थिए? ए ब्राह्मण, बी शाक्य वंश, C Magar, D Tamang. Right answer साथीहरू अप्सन बी शाक्य वंश। गौतम बुद्धको पालामा चाहिँ जात जाति चाहिँ छुट्याएको थिएन, त्यसकारण शाक्य वंशमा पर्थे। साथीहरू अर्को प्रश्न, नेपाल सबैभन्दा पहिले सूर्य उदाउँछ कहाँ उदाउँछ? नेपालमा सबैभन्दा पहिले सूर्य उदाउने ठाउँ कहाँ हो? A Panchthar, B Ilam, C Dhankuta, D Taplejung. Right answer हो साथीहरू अप्सन बी इलाम। इलाममा सबैभन्दा पहिले सूर्य उदाउने गर्छ नेपालमा। अर्को महत्त्वपूर्ण जीके प्रश्न, कुन जनावरले आवाज निकाल्न सक्दैन? ए हरिण, B kangaroo, C giraffe, D बँदेल। राइट एन्सर हो साथीहरू अप्सन सी जिराफ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। साइकलको आविष्कार कसले गरेका हुन्? A Michael Faraday, B Macmillan, C James Watt, D Charles Darwin. Right answer हो साथीहरू अप्सन बी मेकमिलन। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। लोकसेवा आयोगको पहिलो अध्यक्ष को हुन्? A Madhav Regmi, B Tribhuvan Malla, C Bhola Rijal, D Aniruddha Prasad Singh. Right answer साथीहरू अप्सन डी अनिरुद्ध प्रसाद सिंह। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। दाँत माझ्ने ब्रसको आविष्कार कुन देशमा भएको हो? A Japan, B Nepal, C चीन, डी बेलायत। राइट एन्सर साथीहरू अप्सन सी चीनमा चाहिँ दाँत माझ्ने ब्रसको आविष्कार भएको हो। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। विश्व भाषा दिवस कहिले मनाइन्छ? ए जनवरी 21, बी फेब्रुअरी 21, सी सेप्टेम्बर 21, डी जुन 21। राइट एन्सर साथीहरू अप्सन बी फेब्रुअरी 21मा विश्व भाषा दिवस मनाइन्छ। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। विश्वको पहिलो कम्प्युटरको नाम के थियो? A UNIVAC, B ENIAC, C IBM, D Mac. Right answer साथीहरू अप्सन बी इनियाक हो। तर नेपालमा IBM 1401 चाहिँ नेपालमा पहिलोपटक प्रयोग गरिएको थियो। अर्को प्रश्न साथीहरू, विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? ए इस्लाम धर्म, बी हिन्दू धर्म, सी बौद्ध धर्म, डी इसाई धर्म। राइट एन्सर साथीहरू अप्सन बी हिन्दू धर्म विश्वको सबैभन्दा पुरानो धर्म मानिन्छ। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। भाषाहरूको चिडियाखाना भनेर चिनिने देश कुन हो? A Australia, B Israel, C Bharat, D Papua New Guinea. Right answer option C Bharat साथीहरू। तर सबैभन्दा धेरै भाषा बोलिने देश चाहिँ पपुवा न्युगिनी हो। अर्को महत्त्वपूर्ण जीके प्रश्न साथीहरू, एसिया महादेशको पूर्वमा के रहेको छ? ए सुमेरु महासागर, बी प्रशान्त महासागर, सी युरोप महासागर, डी हिन्द महासागर। राइट एन्सर साथीहरू अप्सन बी प्रशान्त महासागर। साथीहरू भिडियोलाई लाइक र सेयर गर्नुहोला। अर्को महत्त्वपूर्ण जीके प्रश्न, नेपालको कुन जिल्लालाई सपोदेश भनेर पनि चिनिन्छ? A Kathmandu, B Bhaktapur, C Lamjung, D Bardiya. Right answer साथीहरू अप्सन बी भक्तपुरलाई। साथीहरू भिडियोलाई लाइक र सेयर गर्नुहोला भन्दै छुटिन्छु। नमस्कार।